मैले एकजना प्रहरीका महामहिम भूमिगत गुप्तचरका जिम्मेवारी अफिसर आएर मलाई छड्के हानिएको थियो, के केबल कार बन्छ त, कसरी बन्छ?
दमदार बनाइराख्दै हुनुहुन्छ। साइड साइडमा हाम्रो यहाँ सुरक्षाकर्मी
मैले भनेको थिएँ, तपाईहरू पूर्वाञ्चल भरिको सबै प्रहरीहरू थुपारे पनि, प्रदेश नम्बर 2 को सबै प्रहरी बलहरू थुपारे पनि, प्रहरीले त आउने हो, ड्युटी गर्ने हो, बन्दुक बोक्ने हो, त्यसभित्रका एक दुईजना अलिक बुद्धि कमजोर भएका प्रहरी दाजुभाइहरूले गोली हान्ने हो, एक दुईजना मान्छे ढल्ने हो, त्योभन्दा अर्को उपाय के हुन्छ र त्योभन्दा अरू के हुन्छ र? तर याद गर्नुहोस्, अहिले यी हुने प्रहरी दाजुभाइलाई च्यालेन्ज होइन। यो पहाड, यो पर्वत, यो गुराँसको फेद, यो चाँकको फेद, यो ढोकेसलाको भेदको पहर आउँदै तपाईँहरू कुद्न सक्नुहुन्छ? सक्नुहुन्न तपाईँहरू। यहाँ भिडमभिड भइरह्यो भने तपाईँहरूलाई बाध्य छ, हामीमाथि लाठी हान्नुहुन्छ, तपाईँहरूको बाध्यता हामी भनिराखेका छौँ। हामीहरूले पनि तपाईँहरूलाई ढुङ्गा हान्नु हुँदैन भनेर रात दिन हाम्रा युवा साथीहरूलाई सम्झाएका छौँ। अहिले खोज्नुहोस्, हामी यहाँ एक एक भाग छौँ, यसको 3 भाग हाम्रो जङ्गल ढाकेर बसेका छन्, यसको 3 भाग यो जङ्गल ढाकेर बसेका छन्। अहिले छरेर सर्च गर्नुहोस्, हेलिकप्टरबाट सर्च गर्नुहोस्, दुर्बिन लाउनुहोस्, तपाईँहरूको हेलिकप्टरको गोलीले भेट्दैन, किनभने त्यो शक्ति यो माटो थाम्ने मागले दिएको छ, हामीले मागले दिएको छ। त्यसैले गर्दाखेरि हामी रात दिन भन्छौँ, प्रहरीका इन्चार्जज्यूहरू, एपीएफका इन्चार्जज्यूहरू, कमान्डज्यूहरू, नेतृत्वज्यूहरू, तपाईँहरूले आफ्नो सुलभ र सुन्दर भविष्य पनि जोगाउनुहोस्, परिवारलाई खुसी दिनुहोस् र सरकारको आदेश पनि मान्नुहोस्। बाध्यता छ, हामी भनिरहेको छौँ। म आफै एपिएफ भएको थिएँ, म आफै जनपद भएको थिएँ भने पनि बाध्यतै हुन्थ्यो मलाई, हामी सबैलाई बाध्यता हुन्थ्यो, यो हामीलाई थाहा छ। तर भने यति हो, एउटा दलालशाही, एउटा निजी व्यापारीको पक्षमा राज्यले गति नछाडोस्, संविधानको दुरुपयोग नगरोस् र कानुनलाई गोजीबाट चक्लेट किनेको, चल्ला किनेको हिसाबमा दुरुपयोग नगरोस् मात्रै भन्दैछौँ हामी। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने अहिले भर्खरै एपिएफको आपतकालीन एउटा गाडी आइपुग्यो, बिचरा अब हाई क्वार्टर हेड कमान्डबाट चाहिँ हलो भनेपछि जानै पर्यो। तर एपिएफको गाडी चलाउने, सुरक्षाकर्मी गाडी चलाउने धैर्य गर्नुहोला, बाटो अप्ठ्यारो छ, निर्माणाधीन अवस्थामा छ। तपाईँहरू यहाँको सुरक्षा संयन्त्रलाई रोक्नको लागि आपतकालीन आउँदा गाडी पल्टन सक्छ, चक्का फुस्किन सक्छ, ठोक्किन सक्छ, सानो कमजोरीले गर्दा ठुलो क्षति हुन सक्छ। यो गम्भीर ध्यान आकर्षण गर्नुहोला। हामी केही गर्नेवाला छैनौँ, हामी यहाँ यो मेसिन आगो लाउनेवाला छैनौँ, यहाँको घरहरू पोल्नेवाला छैनौँ र तपाईँहरूको घाँटीमा खुकुरी हान्नेवाला छैनौँ र तपाईँहरूको डन्डी र बन्दुकको सामना गर्नुपर्छ भन्ने प्रश्न छैनौँ भनिराखेको छौँ। तर बाध्य पर्यो भने त्यति बेला ईश्वर जवाबदेही हुन्छ, अरू कोही जवाबदेही हुँदैन। बाध्य नपारियोस् भन्ने मात्रै हो हामीले। अत्तालिनु पर्दैन तपाईँहरूको जागिरको सवाल छ। कतिलाई पोस्ट पर्मिसनको कुरा छ, कतिलाई इन्सपेक्टर हुने होला, कतिलाई चाहिँ आइजिपी हुने होला, कतिलाई एसपी हुने होला, कतिलाई डिएसपी। आफ्नो आफ्नो लगानी छ, वर्षौं बिताउनु भएको छ राष्ट्र सुरक्षामा, मर्म सबै छ। अहिले उ यहाँ पर डडेली सके, हेर्नुहोस् यहाँ पर डडेली सरकार छ कसले हो। अब यो पनि आन्दोलनकारीलाई लाउनु बेर छैन। यहाँ पर पाथिभराको पल्लोपट्टिको पाटामा डडेली सकेको देख्दैछौँ अहिले हामी, होइन? त्यो डडेली यिनै भिजिलेन्सका टपरे झोले खातेहरूले लगाएको हुनसक्छ त्यहाँ पनि। यसमा पनि ध्यान आकर्षण गर्न चाहन्छु म। हामी कहिले अराजकता र अपराधीकरणमा, अराजकता र हिंसामा हामी जाँदैनौँ, किनभने पवित्र देवी मुकुमलुङ युमामाङ पाथिभराले हिंसा नगर है, हिंसा नगर है, हिंसा नगर है। हामी घुँडा टेकेर रात दिन आँखा चिम गरेर तपस्या गर्छौँ। के गरौँ देवी, के गरौँ देवी, मरौँ कि मारौँ भन्दाखेरि हिंसा नगर, आन्दोलन तिमीहरूको पक्षमा छ, तिमीहरू जित्छौ, हिंसा नगर, आवाज उठाइरहु, आवाज उठाइरहु। ती अराजकहरू पनि मेरै सन्तान हुन्, तर तिनीहरूलाई म गलाउँछु। माङले हामीलाई यसरी त्यसो भन्दा कतिले हाँसे, कस्तो बौला कुरा गरेको यसले। तर सत्य त हामीसँग छ। भर्खरै सबैले देख्नुभएको होला, अस्ट्रेलियाको एउटा राज्यमा बसेका त्यहाँका माउरी जातिका समुदायलाई राज्य सरकारबाट उनीहरूको राष्ट्रिय अधिकार, उनीहरूको स्वाधीनता र सांस्कृतिक अधिकारमाथि कानुनको विभेदक संशोधन गरेर अत्याचारी कानुन बनाउँदा एउटा 22 वर्षको चेलीले सांसद भवनमा हुङ्गा मचाएको र त्यो न्युजले संसारभरिको मानव अधिकारवादीहरूको आँखा केन्द्रित गरेको याद भएको होला। आज यो मुकुमलुङ सुरक्षाको आन्दोलन पनि संसारभरिको आँखा पुगिसकेका छ। इनकेस नेपाल सरकारले हामी यहाँका आन्दोलन र सत्यवादीहरूलाई, प्राकृतिक पूजकहरूलाई, यहाँको भूमिपुत्र रैथानेहरूलाई अन्त्य गरेर मेरो सत्ताको जय जय बनाउँछु भनेर हामी माथि तपाईँहरूको निर्मम बन्दुक उठाउन बाध्य बनायो भने हामीसँग अन्तर्राष्ट्रिय आँखाहरू, अन्तर्राष्ट्रिय मानव अधिकारवादीहरू र अन्तर्राष्ट्रिय अदालतहरू जीवित रहेको छ, हामीसँग सम्पर्कमा आइसक्नु भएको छ। र गत कार्तिक 23 गते यही भूमिमा यसरी शान्तिपूर्वक आवाज दिँदा दिँदै हाम्रा केही साथीहरूले सल्लाह दिँदा दिँदै संयमता अपनाऊ भन्दा भन्दै रक्सी खाएको झ्वाकमा हो कि पैसाको झ्वाकमा हो खुकुरी हाने होइन। र अघि पनि त्यहाँ कता एकजना साथीले एउटा बुढो बाजेलाई बेड देखाउनु भयो अरे होइन। हामी पनि आउँछ नि यसरी यसरी खोलेर बेड निकाल्नु हामीलाई पनि आउँछ नि, तर त्यो बेड निकालेर मान्छेलाई पाक पाक पुक पुक जहीँसुकै काट्दाखेरि लडाइँ जितिन्छ भने हाम्रो भन्नु केही छैन, हाम्रो भन्नु केही छैन। तर लडाइँ जित्नुपर्छ नीतिले, विधिले र संयमता र सफलताले। कानुनको दुरुपयोग गर्ने मान्छे एकछिन सफल हुन्छ, तर कानुनको सदुपयोग गर्ने मान्छे प्रधानमन्त्री राष्ट्रपति होइन। आज घाँस काटिराखेका, हलो जोतिराखेका मान्छेहरू भोलि प्रधानमन्त्री राष्ट्रपति हुन्छ भन्ने कुरा पनि सोच्नुपर्छ। राजनीतिक क्षणिक हो, तर नीति कानुन र सत्यता अदम्बरी हुन्छ, युगान्तरी हुन्छ। हामी त्यो पक्षमा छौँ भन्दै विशेष गरेर प्रहरी टिमका नेपाल सरकार गृह मन्त्रालय मार्फत जनपद प्रहरी बल, जनशक्ति प्रहरी र सशस्त्र प्रहरी बलका सबै टिमलाई हार्दिक धन्यवाद दिँदै तपाईहरूसँग अलिकति पनि हाम्रो कुनै कन्जुसाइ र कुनै प्रतिशोध प्रतिरोध नरहेको र रहने छैन।
फिर्ता होस्।
त्यस्तो भ्रमहरू कहीँबाट सुन्नुभयो भने हाम्रा जिम्मेवार टिमहरू हुनुहुन्छ। धरानमा, बिर्तामोडमा, काठमाडौँमा, पाँचथरमा, ताप्लेजुङमा चाहिँ पनि हाम्रा टिमहरू छन्। हामीसँग वकिल सहितका टिमहरू, मानव अधिकारवादीका टिमहरू, पत्रकार सहितका टिमहरू सशक्त रूपमा हामी बलियो रूपमा उपस्थित भइसकेका छौँ। उहाँहरूलाई सोध्नुहोस्, त्यो हुँदैन र हुने माध्यम सरकारले बनाउन बाध्य बनाउँदैछ। मैले पटक पटक भनेको छु, सरकारको आदेशलाई see and do, keep and throw, see and use को सूत्र प्रयोग गर्नुहोला। तपाईँहरू पनि सशक्त रूपमा शान्तिपूर्वक सफल बाँच्नुहोस्, जागिर पकाउनुहोस्, फुली लगाएर तपाईँहरूको घरमा आजीवन पछिल्लो पुस्तालाई देखाउन फोटोहरू राख्नुहोस्, तर शुभ सुन्दर शान्त तरिकाले राख्न सफल हुनुहोस्। पाथिभरा माताले तपाईँ हामी सबैको जय कल्याण गरौँ। मुकुमलुङ हिमावाङको आशीर्वाद सबैलाई मिलोस्। तर यी भ्रष्टाचार, दलाल, सामन्ती देशमा हाम्रै जनजातिको अनुहारहरूको फोटो बेचेर हाम्रै आदिवासी रैथाने भूमिपुत्र नेपाली समुदायको प्रपोजलहरू बनाएर युरोप र अमेरिका, अस्ट्रेलिया, जापानमा प्रपोजल पेश गरेर अरबौं ऋणहरू बित्याएर आज राजनीति सत्तामा भोट किनेर सत्ता जित्ने डाकाहरूको विरुद्धमा तपाईँहरू कतिको चिन्तित हुनुहुन्छ? आज देशलाई विदेशी भूमिमा गएर अर्काको गाली पिटै खाँदै कुटै खाँदै अनिदो भएर ज्वरो आउने टाउको दुखो भन्ने सोच नपाइकन कति चेलीहरू बलात्कार खाँदै, कति युवाहरू कुटै खाँदै कमाएको पैसाले देशको अर्थतन्त्र धानिएको छ। विगतमा केही भएको विश्व महामारी कोभिड-19 ले हाम्रो आर्थिक सङ्कट अलिकति उठे पनि खर्लप्पै पिँधमा पुर्याएको छ, बल्ल फेरि अलिअलि उठ्न खोजेको। तर देशमा भ्रष्टाचार र दलाल, कानुनको दुरुपयोग गर्ने असभ्य शैतानहरूको पक्षमा राज्य सत्ताको पकड भएको हुना आज तपाईँ हामी सबै दुःख पाएका छौँ। विश्वकै सर्वश्रेष्ठ सुन्दर देश ब्राजिलदेखि दोस्रोमा हिमाल पहाड तराई, हजारौं नदी नाला, हजारौं स्रोत साधन खनिजहरू भएका सुन्दर देश, धनाढ्य देश, जो पञ्चायतकालमा बेलायतलाई ऋण दिएको थियो हाम्रो देशले, इतिहास साथी छ। आज सर्व संसारको गरिब देश विदेशमा गएर हेर्दाखेरि मैले 5वटा देश डुलिसकेको छु। तपाईँहरूलाई च्यालेन्ज दिएको होइन, मेरो अनुभव सुनाउन खोज्या हो। आज विदेशमा नेपाली भन्ने बित्तिकै थु नेपाली भन्छन्, किन? चित्त दुख्दैन, मन दुख्दैन? यहाँ बसेर चाहिँ कुना बसेर संसार देख्ने एउटा व्यापारीको पछाडि लागेर आफ्नै दाजुभाइ काट्न तयार भएको दाजुभाइहरूलाई चित्त दुख्दैन? अलिकति चेत आउँदैन? काट्छु मार्छु हान्छु भन्नु मात्रै आउँछ? विकास गरिरहँदाखेरि के के कुरामा विनाश हुँदैछ, विकासको पूर्वाधारहरू तयार भइरहँदाखेरि मेगा हाइड्रो पावरहरूले, मेगा प्रोजेक्टहरूले, कुनै पनि ठुलो निर्माणका कम्पनीहरूले के के कुराहरूमा सम्झौता गरिनुपर्छ, कुन कुन कुराहरूको चाहिँ पुनर्निर्माण गरिनुपर्छ, कुन कुन कुराहरू संरक्षण गरिनुपर्छ, कानुनको धारा उपधाराहरू, अन्तर्राष्ट्रिय कानुनको धारा पाउनुहुन्न। रक्सी खानु, मासु खानु, मान्छे काट्नु मात्रै आउँछ, के त आउँछ कि आउँदैन? विकास के हो विनाश के हो भनेर हामीले यहाँ केबल कार बनाउनै नहुने भएको थियो। केबल कार बनाउनै नहुने भएको थियो। हामीले 3 वर्ष अगाडिसम्म केबल कारको डिपिआर करेक्सन गर, कान्ति धानभन्दा माथि नलैजाऊ, नेपाल टेलिकमको टावरदेखि तल झार, यहाँ परेको चाहिँ स्टार्टिङ पोइन्टदेखि उता बढाउ, पर चाहिँ तपाईँको उता देउराली बढाउ, एयरपोर्ट बढाउ, कहाँ बढाउँछ बढाउ, विकास हो। तर एक इन्च नहलिने, यहाँ सुइँ गाडीमा आउने, अनि त्यहाँबाट केबल कार चढेर देवी देवताको शिर छेदन गरेर माथि सेल्फी डाँडामा गएर चाहिँ चुम्मा चाटी गर्नु पुग्ने, डेडिकेसन बनाउने। ठिक्क केबल कार बन्दाखेरि एक वर्षसम्म 10,000को ठाउँमा 1 लाख आउला भक्तजनहरू, 1 लाखको ठाउँमा 10 लाख भक्तजन आउला। तर बिस्तारी बिस्तारी हामीहरूले होइन, संसारभरिका भूमिपुत्र रैथाने आदिवासी, संसारभरिका इन्डिजिनस पिपलहरूले मूल्य मान्यता रहेको प्रकृति मात्रको आध्यात्मिक शक्तिहरू बिस्तारी कहाँ पुग्छ? त्यहाँको यी गरिमा, महिमा, पवित्रता, अलौकिक शक्तिहरूमा हिंसा हुन थालेपछि त्यहाँको स्थिति 2 वर्षसम्म जर्जर भए पनि 2 वर्ष पछाडि घट्दै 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 गएर शून्यमा हुन्छ। त्यो एउटा डेटिङ स्पट मात्रै बन्छ, त्यो मूल्यवान शक्तिपीठ बन्नै बन्दैन। यस्ता कुराहरू धेरै छन् उदाहरण। र अर्को अगाडि काफ्ले पार्टीमा हुने दाजुभाइ व्यापारीहरूलाई धेरैपल्ट भनेका छौँ, केबल कार इनकेस बन्दाखेरि कल्पना त नगर्नुहोस्, हामीहरूले छोडे पनि हामीले पटक पटक भनेको छौँ, टागेर नियोफु युमामाङ पवित्र देवी पाथिभराले माथिल्लो फेदीभन्दा माथिको टावरहरू चट्याङ हानेर भए पनि ध्वस्तै गर्छन्, देखिसकेका छ। अहिलेसम्म दर्जनौ अपवित्र मान्छेहरूलाई यहाँ ध्वस्त गरेको त यता कता थाहा नै होला। त्यसलाई भ्रम हो, त्यसलाई जङ्गली कुरा हो भन्दै यसो एक दिन खाएर एकैछिन मर्नेहरूको लागि त्यो भ्रम हुन सक्छ। तर जिन्दगी भनेको खाएर मर्न मात्रै जिन्दगी होइन, यो प्रकृतिले सिर्जना गरेको। जन्मेर केही गर भनेर सृष्टि माताले सृष्टि गरेको छ यहाँ। जन्मेर केही गरेर मर, तर खाएर मर्नको लागि बनाएको होइन। जिन्दगीमा पाएर गुमाउनु त्यति अप्ठ्यारो हुँदैन, तर गुमाएर पाउनु हदैभन्दा अप्ठ्यारो हुन्छ र मूल्यवान हुन्छ। हामी त्यो गुमाएर पाउन खोजेको छौँ युगान्तकारी यहाँको पवित्र भूमिलाई बचाउनको लागि। हामी खाएर पाएर गुमाउनु खोजेका छौँ। हामीले कुरो बुझाइमा अलिकति फरक मात्रै छ। त्यसले गर्दाखेरि यो काफ्ले पार्टीका व्यापारीहरू जति हुनुहुन्छ, सही गलत बुझ्नेहरू, गलत बुझ्ने केबल कार भन्दा सबै शालीन हुन्छ, रोजगारी पाइन्छ, यहाँको विकासहरू बढेर जान्छ, स्रोत साधन बढेर जान्छ, आय स्रोत बढेर जान्छ, अर्थतन्त्र बढेर जान्छ भन्ने जो भ्रममा हुनुहुन्छ, केबल कार बनिसक्दा तपाईँहरूको यहाँ चिया पनि बिक्दैन, चिया पनि बिक्दैन यहाँ। बुझ्नुभयो किन बिक्दैन? आज चन्द्र ढकालको अरबौं पैसाको शक्तिशाली कम्पनीमा 6-7 वटा अरबपति कम्पनीहरू सेयरमा छन्। उहाँले केबल कार बनिसक्दाखेरि दर्जनौ ठाउँ जग्गा किनिसकेका छ, दर्जनौ ठाउँ उहाँको आफ्नो रिसोर्ट हुन्छ, विश्राम क्याम्प हुन्छ, कफी स्टेट हुन्छ, आराम क्षेत्रहरू हुन्छ र उहाँहरूको टिकट कम्प्युटर मोबाइलबाट अनलाइन टिकटकमा होला भनेर जिस्केको जस्तै मोबाइलबाट टिकटिङ हुन्छ, आफ्नो निजी गाडी हुन्छ, बाटो बन्दैछ, पिच हुन्छ, सुई आफ्नो निजी गाडीमा आउनुहुन्छ, माथि केबल कार चढेर माथि जानुहुन्छ, परमेश्वर देवी भन्नुहुन्छ, यहाँ आएर चिया खानेले खान्छ, नखाने इलाम गरेर खानुहुन्छ, ताप्लेजुङ गएर खानुहुन्छ, फिलिम गरेर खानुहुन्छ, आफ्नो आफ्नो घर पुग्नुहुन्छ। बस तपाईँहरूको चिया कसले खाने? सबै मान्छे केबल कार चढेपछि। यताको मान्छे त अहिले शौखिन युग छ, धर्म कर्म बिर्सेको युग छ, देवी देवता अपहरण भएको युग छ। यता हुने त सच्चा देवी देवता मान्ने सोझा सिधा इमान्दार भक्तहरू मात्रै यताबाट हिँड्छ, तिनीहरूसँग पैसै हुँदैन। पैसा हुने जति सबै शौखिनताले केबल कार चढेर माथि पुग्छन्। जसले आज पवित्रताको विनाश गर्दैछ, जसले आज सत्यताको विनाश गर्दैछ, जसले आज प्रकृति भू सुन्दरता र भू संरक्षणको अन्त्य गर्नु खोज्दैछ, तिनीहरू माथि अनि सत्यता तल हिँड्छ, सत्यतासँग पैसै हुँदैन। त्यसले गर्दाखेरि केबल कार बन्दाखेरि म धनी हुन्छ र योभन्दा चौगुना पाउँछु भन्ने आशा नगर्नुहोस्। बरु केबल कारका दलालहरूले तपाईँहरूले साथ दिनुहोस्, तपाईँहरूलाई अर्को ठाउँमा एउटा घर बनाइदिन्छु, तपाईँहरूलाई 150 लाख पैसा दिन्छु भनेर अल्मलाउनु आफ्नै ठाउँ छ, तर यहाँको विकास र वृद्धिको भ्रम नछोड्नु होला भन्दै अन्त्यमा हामीले पटक पटक भनेका छौँ, हाम्रो विरुद्धमा खुकुरी नचाउने मित्रहरूलाई सुरक्षा दिनुहुने प्रहरी जिम्मेवार संस्था जनपद हो या सशस्त्र प्रहरी बल हो, यो खुकुरी नचाउन कि दुईटै पक्षलाई पूर्ण रूपमा बन्द गरिनु पर्यो कि दुईटै पक्षलाई खुला गरिदिनु पर्यो। हामीले नचाउँदा पनि तपाईँहरू हेरिबस्नु पर्यो, उनीहरूले नचाउँदा पनि तपाईँहरू हेरिराख्नु पर्यो। होइन भने यो अन्तिम हाम्रो आह्वान र माग हो तपाईँहरूलाई, इन्चार्जहरूलाई। हामीहरूले खुकुरी नचाउँदा पनि तपाईँहरू हेरिराख्नु पर्यो, हामीले खुकुरी नचाउँदा छामी छामी खोज्न भएन, तपाईँहरूले खोज्न भएन। हो भने जसले आज हाम्रा सर्वसाधारण धम्क्याउँदैछ, आज हामी यसलाई चाहिँ काट्छु, यसलाई मार्छु भन्दैछन्, उनीहरूको पनि खुकुरी खसाउनु पर्यो र हामीहरूलाई पनि खसाउनु पर्यो। हामी यसमा 100% सहमति र यो पक्षमा हामी स्वीकार्य छ। एक पक्षमा सरकारको आदेश भन्दै अराजकताको पराकाष्ठाहरू कानुनको दुरुपयोग गरेर खुलम खुला अराजकको हिमायती बन्नेहरूलाई तपाईँहरूले सुरक्षा दिने अनि आज कानुनकै धारामा बसेर शान्ति र न्याय खोजिरहने आवाजहरूलाई, जसले यहाँको भू संरक्षण जोगाउँ, यहाँको समाज जोगाउँ, धर्म पवित्र सह अस्तित्व कायम गरौँ भनेर चाहिँ आवाज उठाउने, कानुनको सम्मान गर्नेलाई तपाईँहरू चाहिँ अराजक बनेर खुकुरी खसाउने, पक्रिने, कुटाउने कोसिस गर्नुहुन्छ भने हामी त्यति बेला प्रहरीको संस्थासँग होइन, प्रहरीको व्यक्तिसँग हामी निगरानी गर्न थाल्छौँ। कुन व्यक्तिले, कुन प्रहरीको कुन व्यक्तिले दलाल गर्दैछ, संस्थासँग होइन, त्यो व्यक्तिको हामी निगरानी गर्न थाल्दछौँ। जसरी अहिले हामीलाई निगरानी गरिराख्नु भएको छ यहाँ विशेष दाजुभाइहरूले, जसरी अहिले हामीलाई निगरानी गरिरहेको छ केबल कार बनाउनु पर्छ भने खोक्रो विकासवादी झोलेहरूले, हामी पनि निगरानी गर्न।